नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। एउटा विशेष खबरको साथमा हामी तपाईको माझमा आएका छौँ। यो खुसीको आयु कति हुन्छ होला, कसले भन्न सक्छ र? वास्तवमा खुसीको आयु कति हुन्छ भनेर भन्न नसकिने रहेछ। केही दिन अगाडि मात्रै नेपाल आइडलको ताज पहिरिएका, उपाधि जितेका रवि ओडको समर्थक, शुभचिन्तक, परिवार लगायत सम्पूर्ण नातागोता आफन्तजनहरूमा खुसीको बहार छाएको थियो। उनले नेपाल आइडल जितेसँगै देश तथा विदेशमा बस्ने धेरैले उनलाई बधाईको ओइरो समेत दिएका थिए। तर त्यो खुसी लामो समय टिक्न पाएन। त्यो खुसीको माहौल सँगसँगै आफ्नो गृह क्षेत्रमा गएर विभिन्न कार्यक्रमहरूमा सहभागिता जनाइरहेका रवि ओडलाई एका बिहानै दुःखको खबर सुन्नु पर्यो। घरमा काम गरिरहेका बेलामा रवि ओडकी आमालाई करेन्ट लाग्यो र करेन्ट लागेपछि गम्भीर घाइते भएकी उनलाई उपचारका लागि अस्पताल लिँदै गर्दा निधन भयो। यो दुखद खबरले सारा नेपालीहरू स्तब्ध भएका छन्। भर्खर मात्रै खुसीको बहार आएको रवि ओडको जिन्दगीमा फेरि एकपटक दुःखले छाएको छ, दुःखले छोएको छ। प्रवासमा रहेका बुवालाई पनि यो खबरले निकै मर्माहत तुल्याएको छ, निकै दुखी बनाएको छ। लामो समयसम्म भारतमा चौकीदारी काम गरिरहेका उनका बुवाले यो खबर सुनेपछि एकदमै मर्माहत भएका छन्। उनको अवस्था पनि एकदमै दुखद रहेको छ। यति मात्रै होइन, सानैमा आमा गुमाएका रवि ओडका लागि फेरि आफूलाई हुर्काउने अर्की आमालाई गुमाउनुको पीडा कति होला त्यो हामीले सहजै अनुमान गर्न सक्छौँ। एउटी आमाको माया एउटा सन्तानका लागि कति महत्त्वपूर्ण हुन्छ यो हरेकले बुझिरहनु भएको छ र एउटा आमाको महत्त्व कति हुन्छ र एउटा आमा एउटा सन्तानका लागि कति महत्त्वपूर्ण हुन्छ यो सबैलाई थाहा नै छ। त्यस्तै सानैमा आफ्नी आमालाई गुमाएका रविलाई जन्माउने आमाको मायाको कहिल्यै कमी हुन नदिने, उनलाई हुर्काउने अर्की आमाको पनि निधन भयो। नेपाल आइडलको फिनाले भइरहँदा पहिलो पटक काठमाडौँ आएकी उनकी आमाको मुहारमा, उनकी आमाको मनमा कति खुसी थियो त्यसको तुलना सायद कसैले गर्न सक्दैन। छोराको सफलता देखेर निकै खुसी भएकी उनकी आमाले पहिलो पटक काठमाडौँ पनि पुग्ने अवसर पाइन्। काठमाडौँ पुगेर केही मिडियाहरूसँग कुरा गर्दै उनले आफू निकै खुसी भएको व्यक्त गरिन् र खुसी साटिन् पनि। त्यो खुसी साट्ने क्रम जारी रहँदै उनी घर फर्केर गइन्। घर फर्केको केही दिनमै उनकी आमाले ज्यान गुमाउनु पर्यो र यो संसार छोडेर जानु पर्यो। समग्र सुदूरपश्चिम देश विदेशमा बस्ने सबै र देशभरि रवि ओडको चर्चा अझै बढी रहिरहेको थियो। सुदूरपश्चिमका विभिन्न जिल्लाहरूमा र विभिन्न ठाउँहरूमा रवि ओडले विभिन्न सांस्कृतिक कार्यक्रमहरू, विभिन्न साङ्गीतिक कार्यक्रमहरू सम्बोधन गर्ने कार्यक्रम समेत रहेको थियो। यसै क्रममा उनी नेपाल आइडलबाट नेपाल आइडलको ताज पहिरिँदै उपाधि जित्दै आफ्नो गृह क्षेत्रमा गएका थिए। हिजो मात्रै महेन्द्रनगरमा भएका कार्यक्रमहरूलाई रविले सम्बोधन गरेका थिए र त्यहाँ आफ्नो खुसी आफ्ना समर्थकहरूलाई साटेका थिए। तर एक्कासी आज बिहान घटेको यो दुखद घटनाले रवि ओडको समस्त परिवार मात्र होइन, सम्पूर्ण नेपालीहरूलाई निकै दुखी बनाएको छ। यो दुखद घडीमा मृतात्माको चिरशान्तिको कामना गर्दै शोकाकुल परिवारजनप्रति ईश्वरले धैर्य धारण गर्ने शक्ति प्रदान होस् भनी हामी सबै कामना गर्न चाहन्छौँ।